जेनजी आन्दोलन पश्चात गठन भएको अन्तरिम सरकारले निर्वाचनको तयारी तीव्र पारेको बताइरहेको छ। निर्वाचन आयोगका पदाधिकारीले समेत प्रधानमन्त्रीको कार्यालय सिंहदरबारमा पुगेर छलफल गर्दै निर्वाचनको तयारीमा जुटेको सन्देश दिएको छ।
शान्तिपूर्ण, भयरहित र निष्पक्ष वातावरणमा स्वच्छ निर्वाचन गराउने गरी नेपाल सरकारले निर्वाचन आयोगलाई आवश्यक सहयोग गर्ने र निर्वाचन आयोगले यसलाई सबै पक्षमा ध्यान दिएर, निर्वाचन पूर्व तयारीका सबै पक्षमा ध्यान दिएर प्रभावकारी रूपमा कार्य गर्ने भन्ने समझदारी भएको छ।
अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचनका निम्ति काम गरिरहेको दावी गरिरहेका बेला सेनासँगको छलफललाई समेत उनले प्राथमिकता दिएको देखिन्छ। निर्वाचन आयोगले सुरक्षाको व्यवस्था गर्न माग गरिरहेका बेला आफूलाई सरकारको नेतृत्व सुम्पिन भूमिका निर्वाह गरेको सेनासँगको भेट समेत अर्थपूर्ण रूपमा देखिन्छ। निर्वाचन गराउन भन्दै राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री नियुक्त गरेको बेहोरा खुलाइएको थियो। नियुक्तिमै फागुन 21मा निर्वाचन गराउने गरी भनिएकाले पनि स्थिति कहिलेसम्म सहज बन्ला, निर्वाचन कसरी सम्पन्न होला, यस्ता विषयहरू चासोमा छन्। तर नवनियुक्त संचार मन्त्री जगदीश खरेलले निर्वाचनको माहौल बनाउने प्रतिबद्धता जनाएका छन्।
यो सरकारको तीनवटा म्यान्डेट हो। फागुन 21 गते शान्तिपूर्ण, स्वतन्त्र र धाँधली रहित चुनाव गराउनको लागि वातावरण तयार गर्ने र निर्वाचन आयोगलाई जस्तो जस्तो वातावरण चाहिन्छ त्यो वातावरण सरकारले मिलाइदिने र सबैले चुनावमा भाग लिन सक्ने वातावरण तयार गर्ने सरकारको दायित्व हो। त्यसलाई सरकारले अर्जुन दृष्टिमा राखेको छ।
सरकारले यस्तो दावी गरे पनि मन्त्रीहरूमाथिका टिप्पणी समेत बढ्न थालेका छन्। निर्वाचन गराउने प्रयोजनमा बनेको सरकारका केही मन्त्रीमाथि विभिन्न आरोप र टिप्पणी सुरु भएका छन्। विवादमा मुछिएका मन्त्रीहरू। ओम प्रकाश अर्याल। गृहमन्त्री ओम प्रकाश अर्यालमाथि प्रहरीको पोसाक खरिदमा घोटाला गरेको गम्भीर आरोप लागेको छ। उनी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहका प्रतिनिधि पात्र हुन्। महानगरको कानूनी सल्लाहकारबाट मन्त्री बन्न पुगेका अर्याललाई प्रधानमन्त्री कार्कीले किरकार गरेका विषय समेत बाहिरिन थालेका छन्। तर विवादले सुरक्षा व्यवस्थापनमा समस्या खडा गर्ने स्थिति बन्छ वा बन्दैन भन्ने कुरा बिस्तारै खुल्दै जानेछ। कुलमान घिसिङ। ऊर्जा सहित विभिन्न मन्त्रालयको जिम्मेवारी सम्हालेका कुलमान घिसिङले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यलाई अर्को ठाउँमा पदस्थापन गर्दै राज्यकोषमा दोहन गर्न खोजेको र प्रतिशोधमा तत्काल उत्रिएको भन्दै प्रश्न गर्न थालिएको छ। विद्युत प्राधिकरणको नेतृत्वबाट केही समयका लागि बाहिरिएका घिसिङले 81 मन्त्री पद पाएपछि प्रतिशोध साधेको आरोप उनलाई लगाइएको छ र यसले उनको छविमाथि प्रश्न गर्न थालिएको छ। काम गर्न नसकेर वा स्वत राजीनामा दिएर शाक्य नबाहिरिएकाले पनि घिसिङमाथिका प्रश्नहरू स्वाभाविक बनेका छन्। कार्की नेतृत्वको सरकारमा अन्य मन्त्रीहरूमाथि पनि बारबरा फाउन्डेसनदेखि समता फाउन्डेसन जस्ता एनजीओको प्रतिनिधित्व भएको आरोप चर्किएको छ। अन्तरिम सरकारका मन्त्री र प्रक्रिया बारेका प्रश्नले निर्वाचनको माहौलमा समेत संकट पार्न सक्ने खतराका बीच अनेक विषयहरू सार्वजनिक हुन थालेका छन्। तर फागुन 21मा निर्वाचन सम्पन्न गराउन नसक्दा कार्की नेतृत्वको सरकारको वैधता समेत सकिने र देश फेरि पुरानो संसद र दलको हातमा सहजै जाने अनुमान समेत हुन थालेका छन्। दलीय तयारी के? अन्तरिम सरकारले निर्वाचन गराउला भन्ने शंकाकै बीच दलहरू पनि निर्वाचनको आन्तरिक तयारीमा जुट्न थालेका छन्। नेकपा माओवादी केन्द्रले विशेष महाधिवेशन मार्फत नयाँ सन्देश दिन खोजेको छ भने कंग्रेस एमालेमा दोस्रो तेस्रो तहका नेताहरूले पनि निर्वाचनमा जानुपर्ने सहज मत राख्न थालेका छन्। तर कंग्रेस एमालेमा शीर्ष नेतृत्व भने अहिले पनि एक खाले हटमै देखिएको बताइन्छ। जिरोबाट एमाले घेराबन्दी तोडेको भन्दै केपी ओलीले आफूले नै आगामी निर्वाचनको नेतृत्व गर्ने दावी गरिरहेको बताउन थालिएको छ भने कंग्रेसमा पनि शेरबहादुर देउवाले पार्टीको नियमित महाधिवेशन गर्ने र निर्वाचन आफ्नै नेतृत्वमा लैजाने सुर कसेका छन्। साना दलहरूमा पनि विग्रह बढ्न थालेको छ। यसले दलहरूमा समेत स्थिति तरल रहेकाले के होला भन्ने चासो सर्वसाधारणमा व्याप्त रहेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।